झापाको गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले 2060 सालमा बिक्री भएको 51 बिघा जग्गा फिर्ता गराउन आदेश जारी गरेको छ। सर्वोच्च अदालतले यस्तो आदेश जारी गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि गिरिबन्धु चिया बगान टी स्टेट प्रकरणमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई कारवाही गर्नुपर्ने बताएका छन्। मेयर बालेन शाहले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा झण्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले उल्टाएको उल्लेख गर्दै अब तत्कालीन ओली नेतृत्वको सरकारलाई अहिलेको सरकारले कारवाही गर्नुपर्ने बताएका हुन्। अहिलेको अवस्थामा यो जग्गाको मूल्य 10 अर्ब भन्दा धेरै भएको भन्दै मेयर बालेन शाहले तत्कालीन सरकारलाई कारवाहीको भागीदार बनाउनु पर्ने बताएका छन्। बालेनले जग्गाको बैना गरेका सबैलाई कानूनी प्रक्रियाबाट बैना फिर्तामा जान आग्रह गर्दै अब जग्गा प्राप्तिको बाटो सकिएको उल्लेख गरेका छन्। मेयर बालेन शाहले देशको अरबौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल भएकोमा महानगरपालिकाका कानूनी सल्लाहकार समेत रहेका ओम प्रकाश अर्याललाई धन्यवाद समेत दिएका छन्। शनिबार सार्वजनिक भएको उक्त जग्गा सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठमा 21 वर्ष अघि बिक्री भएर लेनदेन भइसकिएको जग्गा पनि फिर्ता ल्याउन सर्वोच्च अदालतले उक्त आदेश दिएको हो। निश्चित उद्देश्यका लागि पाएको हदबन्दी भन्दा बढीको जग्गा अन्य प्रयोजनमा उपभोग वा साटफेर गर्न, मास्न वा बेचबिखन गर्न स्थायी रूपमै सर्वोच्च अदालतले लगाम लगाइदिएको छ। सर्वोच्च अदालतको यो आदेशपछि उक्त जग्गाका किनबेचका लागि तम्सिएका र अरबौं रुपियाँ फसाएकाहरूको लेनदेन हर हिसाब तहस नहस मात्र बनाएन, 21 वर्ष अघिको लेनदेन पनि उल्टाइदिएको छ। मेयर बालेन शाहले लेखेका छन्, एउटा मान्छेको इमान्दारिताले के गर्न सक्छ भन्ने उदाहरण हो यो केस। झापा स्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट अन्तर्गत रहेको झण्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओली नेतृत्वको सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। अब त्यहाँ कि चिया बगान हुन्छ कि त त्यो जग्गा सरकारको हुन्छ। यो जग्गा अहिलेको अवस्थामा 10 अरब भन्दा धेरै मूल्यको रहेको छ। अब तत्कालीन सरकारलाई कारवाहीको भागीदार बनाउनु पर्छ। यो सरकारले जसले बैना गर्नु भएको छ यो जग्गाको लागि अब कानूनी प्रक्रियाबाट बैना फिर्तामा जानु होला। तपाईहरूको जग्गा प्राप्तिको बाटो सकिएको छ। देशको अरबौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल हाम्रो कानूनी सल्लाहकार ओम प्रकाश अर्याल सरलाई धेरै धेरै धन्यवाद। धन्न तपाई जस्तो कोही हुनुहुन्छ र सरकारी सम्पत्ति बचेको छ, मेयर बालेन शाहले भने। सरकारबाट हदबन्दी छुट पाएको जग्गा दुरुपयोग गर्न मात्र होइन, बाँझो राखेको भेटिए पनि त्यसलाई सरकारकै स्वामित्वमा ल्याउने गरी सर्वोच्च अदालतले सरकारका नाममा परमादेश दिएको छ। हदबन्दी छुट सम्बन्धी अन्य जग्गाको हकमा समेत कडा शर्त सहितको व्याख्या गरिदिएको छ। गिरिबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका सबै निर्णय बदर गर्दै सरकारका नाममा कायम गर्न पनि सर्वोच्चले परमादेश जारी गरेको हो। हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिम प्रायोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली बाँझो राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएको जग्गा नेपाल सरकारका नाममा प्राप्त गर्नु गराउनु फैसलाको पूर्ण पाठमा भनिएको छ। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने गरी केपी शर्मा ओली सरकारले गरेको निर्णय बदर गरिदिएको हो। गिरिबन्धु टी स्टेटलाई मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 373 बिघा जग्गा प्रदेश 1 भित्रै सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। उक्त निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेरणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर गरेको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1 13 गतेको प्रत्यार्थी गिरिबन्धु टी स्टेट प्रालीलाई 343 19 12 बिघा जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको निर्णय भएको हुँदा यस्तै जग्गा सट्टापट्टा कसरी गर्ने भन्ने मापदण्डबारे पनि इजलासले मार्ग निर्देश गरेको छ। सामान्यतया हदबन्दीभन्दा बढी भएको जग्गा जफत नै गर्नुपर्ने हुन्छ। यस मान्यतामा अन्यथा प्रतिकूल असर नपर्ने गरी जग्गाको क्षेत्रफल, चिया उत्पादन हुने क्षमता, सम्भाव्यता, सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता, सट्टापट्टा गरिने जग्गाको मूल्य समेतका समग्र प्राविधिक तथा व्यवस्थापकीय विषयहरू यकिन भएपछि भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दी भन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्नु गराउनु सर्वोच्च अदालतको आदेशमा भनिएको छ। अदालतले जग्गा सट्टापट्टा गर्न अनुमति दिने गरी भएको भूमि सम्बन्धी ऐनको व्यवस्थापन बदर गर्नुपर्ने मागमा भने जिकिर पुग्न नसक्ने ठहर गरेको छ। झापा स्थित गिरिबन्धु टी स्टेट प्रकरण अहिले चर्चा र विवादमा समेत छ। केही हप्ता अगाडि विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गर्नुपर्ने पक्षमा आफू रहेको बताएका थिए। गिरिबन्धुलाई हदबन्दी छुट दिएको जग्गामा भएको नीतिगत भ्रष्टाचारबारे बिस्तारै छानबिन हुने समेत उनको भनाइ थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।